My name is Kavya र आज फेरि पनि हजुरको लागि एउटा नयाँ युट्युब भिडियो लिएर आएको छु जुन चाहिँ बिगिनर फ्रेन्डली र अफोर्डेबल मेकअपहरूको बारेमा छ। सो ढिला नगरी let's start. So फर्स्टमा चाहिँ हामीले हाम्रो स्किन केयर गरिसकेपछि चाहिँ हामी प्राइमरतिर लाग्छौँ हैन। प्राइमरको लागि चाहिँ मैले यो इसेन्सको प्राइमर लिएर आएको छु आज। यसमा चाहिँ redness correcting plus pore minimizing primer भनेर भनेको छ हैन। सो यसको प्राइस अनुसार हैन यसले काम चाहिँ गर्छ, जति यसको प्राइस 400 समथिङ थियो त्यो अनुसार चाहिँ यसले काम गर्छ, जुन चाहिँ पोर मिनिमाइजिङ हाम्रो यो एरियामा पोर्सहरू धेरै भएको एरियामा चाहिँ केही हदसम्म चाहिँ यसले मिनिमाइज गरेको चाहिँ मलाई फिल भयो। तर रेडनेस करेक्टिङ भनेको छ त्यो चाहिँ थिएन यसमा। त्यो अमाउन्टमा जति यो जत्रो ट्युबमा आएको छ त्यो अनुसार चाहिँ एकदम नै बिगिनर फ्रेन्डली र अफोर्डेबल प्राइमर चाहिँ मैले इसेन्स नै भेटाएँ। सो प्राइमर लगाइसकेपछि चाहिँ पालो आयो फाउन्डेसनको। फाउन्डेसनको लागि चाहिँ मैले आज यो दुईवटा फाउन्डेसन लिएर आएको छु, मेबलिनको Fit Me matte plus poreless र जोर्डानाको 2 in 1 foundation plus concealer. So फर्स्टमा चाहिँ मेबलिनको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ कभरेज बिल्ड गर्न मिल्छ हैन, र अनि त्यसपछि जतिको प्राइस छ यसको त्यतिकोमा चाहिँ मेबलिन एउटा राम्रै कम्पनी प्लस र यसले जस्तो काम गर्छ त्यतिको प्रडक्ट पाइन्छ भने चाहिँ यो एकदम नै राम्रो प्रडक्ट छ त्यसको लागि चाहिँ हैन। तपाईँले कभरेज बिल्ड पनि गर्न सक्नुहुनेछ। यो चाहिँ म्याट प्लस पोरलेस छ, तपाईँले ड्युईमा पनि भेटाउन सक्नुहुन्छ यसलाई। र हेभी बेस नगराएर अलिकति बेस अलिकति राम्रो गराउनको लागि मात्र तपाईँ युज गर्न चाहनुहुन्छ भने यो चाहिँ एकदम नै राम्रो फाउन्डेसन छ। त्यसपछि आयो जोर्डानाको concealer 2 in 1 concealer plus foundation. यो चाहिँ तपाईँले एज अ कन्सिलर पनि लगाउन सक्नुहुन्छ भने एज अ फाउन्डेसन पनि लगाउन सक्नुहुन्छ। र जतिको प्राइसमा, फेरि पनि जतिको प्राइसमा यत्रो ट्युब मिल्छ भने चाहिँ यो एकदम नै अफोर्डेबल छ। तपाईँले मेकअप प्र्याक्टिस गर्न लाग्नु भएको छ घरमा हैन, त्यसको लागि चाहिँ यो एकदम नै राम्रो छ। अब प्र्याक्टिसको लागि मात्र नभएर पनि बाहिर कतै जाँदाखेरि तपाईँले अलिकति कन्सिलर लगाएर टक्क कन्सिलर मात्र लगाउन मन छ त्यसको लागि चाहिँ यो एकदम नै राम्रो, एकदम नै राम्रो छ यो जोर्डानाको 2 in 1। र त्यसपछि अब फाउन्डेसन भइसकेपछि चाहिँ आयो कम्प्याक्ट पाउडरको। यो कम्प्याक्ट चाहिँ एले गर्लको pro face HD high definition matte pressed powder छ हैन। यो कम्प्याक्टमा सबैभन्दा मलाई मन परेको कुरा चाहिँ मैले प्यान पनि हिट गरिसकेँ, फर्स्ट टाइम होला कुनै कम्प्याक्ट यतिसम्म सकेको मेरो। सबैभन्दा राम्रो कुरा के छ भनेदेखि यसमा चाहिँ कभरेज राम्रो छ। म तपाईँहरूलाई स्वाच गरेर देखाउँछु। यसको यस्तो राम्रो कभरेज छ हैन, यसको कभरेज राम्रो छ हैन। सो एकदमै तपाईँ नेचुरल लुकमा जान, नेचुरल लुक गराउन खोजिराख्नु भएको छ हैन, केही पनि नलगाएर हामी कतिजनालाई फाउन्डेसनहरू अलिकति हेभी लाग्छ, बिबी क्रिमहरू हेभी लाग्छ हैन। सो तपाईँहरूले चाहिँ अब त्यसको लागि चाहिँ यसमा कलर पनि छ, यसमा सेडहरू पनि छ। तपाईँलाई आफ्नो सेड चुज गरेर अलिकति आफ्नो पाउडर मात्र लगाएर बेस राम्रो क्रिएट गर्न खोजिराख्नु भएको छ भने चाहिँ यो पाउडर एकदम नै राम्रो छ त्यसको लागि चाहिँ हैन। सबैभन्दा राम्रो चाहिँ मलाई यसको कभरेज नै लाग्छ हैन। मेकअप सेट गर्नको लागि पनि अलिकति ठुलो खाले ब्रस लिएर अलिकति यसरी सेट गर्नको लागि पनि यो एकदम नै राम्रो छ। सो त्यसपछि चाहिँ हामी जान्छौँ कन्सिलरतिर। कन्सिलरको लागि चाहिँ हैन यो बेस्ट छ, जति भन्दा पनि हुँदैन, यो बेस्ट छ। हामीले कट क्रिज गर्नको लागि हो या आफ्नो अन्डर आईको डार्क सर्कलको लागि होस्, यो एले गर्लको यो चाहिँ एकदम नै बेस्ट छ। मैले स्क्विज पनि गरेको छैन हैन, ब्रसमा जति छ त्यति मात्रै देखाउँछु। यस्तो छ, ब्लेन्ड पनि एकदम नै मजाले हुन्छ र यो अलिक थिक पनि छ। सो थिक भएको हुनाले चाहिँ अब हामीले थोरै प्रडक्टले पनि स्प्रेड गरेर हामीले राम्ररी कन्सिल गर्न सक्छौँ। र त्यो माथि अब कट क्रिजहरूको लागि चाहिँ, कट क्रिजको लागि चाहिँ मलाई सबैभन्दा मन परेको किनभने बाक्लो छ हैन, बाक्लोले गर्दाखेरि हामीले कट क्रिज गर्दाखेरि यो राम्ररी कट पनि हुन्छ। सो कन्सिलरको लागि चाहिँ यो नै बेस्ट। सो आज मैले देखाउने प्रडक्टहरूमा चाहिँ एले गर्लको चाहिँ धेरै सामान छ किनभने यो चाहिँ अफोर्डेबल पनि छ हैन, अनि त्यो जति प्राइस तिरे अनुसारको त्योभन्दा पनि बढी नै हामीले पाइरहेको हुन्छ जस्तो चाहिँ लाग्यो हैन मलाई। सो प्राइस अनुसार चाहिँ एकदमै राम्रो छ। सो अब त्यसपछि चाहिँ हामी जान्छौँ ब्लसतिर। ब्लस पनि एले गर्लको आइलाइन हटी ब्लस प्यालेट छ मसँग। सो यसमा चाहिँ यति चारवटा सेडहरू छ।
यसमा तिनवटा चाहिँ अलिकति सिमरी छ, यसमा सिमरहरू छ। यो चाहिँ अलिकति यसमा चाहिँ सिमर छैन र यो चाहिँ ब्रोन्जर हो र यो दुईटा चाहिँ अलिकति अरेन्ज टोनमा छ। सो मेरो ब्राउन स्किन छ होइन, अनि सो मलाई सुट गर्ने ब्लस चाहिँ मैले अहिलेसम्म भेटाएकै थिएन। कुनै चाहिँ धेरै नै एकदमै रेड देखिने, अनि त्यसपछि अलिकति पिङ्क खालको लगायो भने धेरै नै पिङ्क देखिने होइन। अनि सो हाम्रो स्किन टोनलाई अलिकति पिची खालको राम्रो देखिन्छ, अलिकति पिच कलरको ब्लसहरू राम्रो देखिन्थ्यो होइन। अनि त्यसपछि यसको यो वाला ब्लस चाहिँ एकदम नै एकदम नै मेरो फेभरेट होइन। मैले अहिलेसम्म धेरै युज गरेको भनेको नै यही ब्लस नै हो यसमा। र यो दुईवटा चाहिँ अलिकति सिमरी भएको हुनाले, यसमा अलिक सिमर बढी भएको हुनाले अलिकति पार्टी लुक होइन, त्यसको लागि चाहिँ यो दुईवटा एकदमै राम्रो छ। र जति प्राइसमा हामीले यो चारवटा कुरा पाइरहेछौँ होइन, हामीले हाइलाइटर एज अ हाइलाइटर पनि युज गर्न मिल्छ यिनीहरूलाई, र ब्रोन्जर पनि छ र ब्लस पनि छ। सो जति प्राइसमा हामीले यो चारवटा कुरा पाइरहेको छौँ भनेपछि यो एकदम नै अफोर्डेबल छ। सो नेक्स्ट चाहिँ म जान चाहन्छु आइस्याडोतिर। सो आइस्याडोको लागि चाहिँ मैले पनि धेरै जस्तो टाइम चाहिँ होइन, अब जुन आइस्याडो त जुन पनि भइहाल्यो नि होइन, कलर्सहरू धेरै भएको, कलरफुल भएको, अनि त्यसपछि ग्लिटरहरू धेरै भएको भए जस्तो भयो नि भइहाल्यो नि भनेर त्यसै गरेर अनि त्यो हुन्छ नि नचाहिने उसमा चाहिँ धेरै पैसा खर्च गरेको थिएँ। तर यो फेरि एलेगर्लकै छ होइन, एलेगर्लको यो प्यालेट, यो एलेगर्लको सबै त्यो ठुलोवाला प्यालेट पनि राम्रो छ होइन, तर यो चाहिँ अब यस्तो हेर्दाखेरि 1000 रुपिसमा 1 2 3 4 5 6 7 8 9 1000 रुपिसमा 9वटा कलर्स छ होइन। त्यो माथि यसको पिगमेन्टेसन सब यति दामी छ पिगमेन्टेसन। म अब हजुरलाई सर्च गरेर आउँछु है। मैले चाहिँ अलिकति सिमर कलरहरूको मात्र देखाएँ होइन। यति राम्ररी लाग्छ हाम्रो आइलिडमा, यति सिमरी देखिन्छ, यति राम्रो देखिन्छ। यसको पिगमेन्टेसन चाहिँ एकदम नै राम्रो छ। So same goes for this one. म यो बिचको स्वाच गरेर देखाउँछु। एकदमै क्रिमी टेक्स्चर छ यसको होइन। हामीले लगाउँदाखेरि पनि आफ्नो औँला युज गरेर यसरी यति मात्र गर्दाखेरि पनि एकदम नै राम्रो देखिन्छ यो चाहिँ। सो अनि त्यसपछि यसमा 1 2 3 4 5 पाँचवटा चाहिँ हाम्रो ग्लिटर कलरहरू छ, सिमर कलरहरू छ भनेपछि 1 2 3 चारवटा चाहिँ म्याट कलर। सो जतिको प्राइसमा हामीले यतिवटा कलर्सहरू पाइरहेछौँ, यतिवटा यस्तो राम्रो पिगमेन्टेसन पाइरहेछौँ, यस्तो क्रिमी टेक्स्चर पाइरहेछौँ भने चाहिँ यो आइस्याडो प्यालेट चाहिँ बेस्ट हुन्छ। सो त्यसपछि पालो आयो हाम्रो मस्काराको। मस्कारामा चाहिँ मैले इसेन्स र मेबलिनको युज गरेको छु। मेबलिनको चाहिँ मलाई एकदम नै राम्रो लाग्यो। मेरो आइल्यासेस कस्तो छ भनेदेखि सिधा खालको छ कि, अनि जुन त्यो माथि गर्दाखेरि कर्ल गर्दाखेरि पनि त्यो माथि नजाने खालको। सो कहिले पनि मस्कारा लाउँदाखेरि माथि नदेखिने सिधा देखिने खालको थियो होइन। त्यसपछि चाहिँ मैले यो मेबलिनको मस्कारा यो युज गरेँ। यो सबै मेटिसकेको चाहिँ ल्यास सेन्सेसनल हो जस्तो लाग्यो होइन। यो मस्कारा युज गरेँ, यो एकदम नै राम्रो। अहिले त अब मेरो सुकी पनि सक्यो होइन, सकि पनि सक्यो, चल्यो पनि धेरै नै मलाई होइन। सो सुकिसक्यो अब यो चल्न पनि एकदम नै धेरै टाइमसम्म चल्यो यो मस्कारा मलाई होइन। र लगाउँदाखेरि पनि एकदमै राम्रो। यसमा चाहिँ कस्तो छ भनेदेखि यतातिर चाहिँ यसको योहरू ठुलो छ होइन, अनि यो यतातिर चाहिँ सानो छ। सो यताबाट यसरी माथिकोमा लगाउने अनि यो सानोतिरबाट यसरी तलकोमा लगाउनाले चाहिँ एकदमै नै राम्रो छ होइन। अनि अब कम्पनी पनि राम्रो छ। त्यसपछि आयो यो इसेन्सको। इसेन्सको चाहिँ मैले भर्खर भर्खर नै युज गर्न थालेको हो यो वाला चाहिँ होइन। Get big lashes volume curl mascara. So इसेन्सको चाहिँ मस्काराहरूको धेरै नै त्यो नेम्सहरू छ, धेरै नै टाइप्सहरू छ। सो यो चाहिँ यो वाला रहेको छ होइन। यो पनि यो लगाउँदाखेरि माथि नगएर अरू मस्काराहरू लगाउँदाखेरि सिधा देखिने, अनि त्यसपछि मस्कारा लाएको नलाएको फरक नै नपर्ने थियो होइन। सो यो चाहिँ त्यो प्रब्लम चाहिँ यो दुइटाले सल्भ गर्यो होइन। सेम मलाई चाहिँ यसो हेर्दाखेरि होइन यो दुईजना सेम त नभनौँ होइन, यसको दुईटाको काम सेम त नभनौँ तर सिमिलर लाग्यो। दुवैले दिने रिजल्ट चाहिँ मलाई सिमिलर लाग्यो। सो मस्कारामा चाहिँ म यो दुईटा सजेस्ट गर्छु आफूले युज गरे अनुसार। त्यसपछि आयो लिपस्टिक।
लिपस्टिकमा चाहिँ मलाई मनपर्ने चाहिँ यो दुईवटा छ। एउटा जोर्डानाकै छ, यसको सेड चाहिँ 18 क्याफे, र अर्को छ फार्मेसीको लिपस्टिक, यसको सेड चाहिँ 09 लभड हो कि समथिङ के थियो। सो यो चाहिँ क्रिमी छ, यस्तो छ यसको सेड, ब्राउन ब्राउन खालको क्रिमी छ। यसको बास्ना यस्तो मिठो छ कि क्याफेमै गएको जस्तो हुन्छ नि, त्यो बेकरीहरूमा कस्तो मिठो बास्ना आउँछ नि, त्यस्तै खाले छ कि। सो क्रिमी छ होइन। अहिले मैले लगाएको सेड पनि यही नै हो, ब्राउन ब्राउन कलर दिन्छ यसले। डे टु डे युजको लागि चाहिँ यो एकदम नै मन पर्यो। झन् त्यति बेला मैले सेलमा लिएको हुनाले चाहिँ झन् हाफ प्राइसमा पाएँ। सो यो चाहिँ विन विन हो मेरो लागि। अर्को चाहिँ यो फार्मेसीको लिपस्टिक छ। फार्मेसीको लिपस्टिक मैले मेरो एउटा सकिसक्यो यो होइन, त्यसपछि पनि फेरि मलाई यही सेड मन परेर मैले यो 09 सेडकै अर्को पनि लिएर आएको। यसको पनि पिगमेन्टेसन यति राम्रो छ होइन। अनि यसमा सेडहरू पनि कति राम्रो राम्रो सेडहरू छ, त्यो एकदम नै त्यो ब्राइडल रेड खालको, अनि त्यसपछि योभन्दा अलिकति लाइट खालको ब्राउन, अनि त्यसपछि यो चाहिँ ब्राउन रेड मिक्स खालको छ कि इटा इटा कलर। दुइटाको सेड चाहिँ अलिकति अलिअलि सिमिलर खालको नै छ फेरि होइन। लगाउनलाई चाहिँ मैले एउटा के कुरा याद गरेँ कि होइन, यत्तिकै लगाउनु भन्दाखेरि पनि होइन, कुनै यही कलरको लिपस्टिक होइन, किन यही सिमिलर सेडको लिपस्टिक या लिप लाइनर लगाएर त्यसको माथिबाट यो लगायो भने चाहिँ झन् अझै लङ लास्टिङ र झन् अझै राम्रो कलर चाहिँ यसले दिएको जस्तो लाग्यो यो फार्मेसीकोले चाहिँ। त्यही भएर मैले चाहिँ जहिले पनि यो दुइटाको कम्बो गरेर लगाउँछु। सो लास्ट प्रडक्ट चाहिँ हाम्रो के छ भनेदेखि setting spray. So setting spray चाहिँ मैले इसेन्सको युज गरेको थिएँ, त्यो एउटा सानो एउटा बट्टामा आउँछ नि इसेन्सको, त्यो र एलेगर्लको यो सेटिङ स्प्रे युज गरेको छु, र अर्को एलेगर्लको एउटा सानो यो ब्ल्याकमा आउनेवाला पनि युज गरेको थिएँ होइन। सो इसेन्सको चाहिँ त्यो मलाई चाहिँ नामको मात्र सेटिङ स्प्रे लाग्यो, त्यसले केही काम गरेको जस्तो लागेन होइन। यसो स्प्रे गर्यो, जस्ट आफ्नो फेसमा केही स्प्रे गरे जस्तो मात्र लाग्यो। त्यसपछि चाहिँ मैले अनि त्यसपछि यो एलेगर्लको सेटिङ स्प्रे युज गर्न थालेँ। यसले पनि होइन आफ्नो प्राइस अनुसारको चाहिँ एकदम नै राम्रो काम गर्छ। सो अर्को अफोर्डेबल र बिगिनर फ्रेन्डली प्रडक्ट भनेको चाहिँ म एलेगर्लको सेटिङ स्प्रेलाई नै भन्छु। आजको भिडियोको लागि चाहिँ यही बिगिनर फ्रेन्डली र अफोर्डेबल मेकअप प्रडक्टहरू जुन चाहिँ मैले ट्राई गरेको थिएँ र मलाई आफूलाई पनि मन पर्यो। अब म पनि बिगिनर नै छु होइन, त्यही भएर अलिकति हाई एन्ड प्रडक्ट भन्दाखेरि पनि अलिकति अफोर्डेबल खालको प्रडक्टहरू नै मैले पनि हेरिरहेको हुन्छु। र अहिलेसम्म युज गरेकोमा चाहिँ सबैभन्दा मन परेको प्रडक्टहरू चाहिँ मलाई यो नै हो, जसमा धेरै जस्तो चाहिँ एलेगर्लको छ र प्रिटी क्लिकमा चाहिँ धेरै जस्तो टाइममा सेल पनि लागिरहेको हुन्छ। सो धेरै जस्तो प्रडक्टहरू मैले सेलको बेला नै किनेको भएको हुनाले पनि मलाई फाइदा पनि भएको छ होइन। सो तपाईँहरू पनि अपर्च्युनिटीहरू यसरी ग्र्याब गरिहाल्नु होला। र यो प्रडक्टहरूको अरू डिटेल्स र प्राइसहरू चाहिँ म तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। र त्यतिन्जेलको लागि भने bye, see you next time.